सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ पाल्पा सिमेन्टले जुन आइपिओ निष्कासन गरेको थियो, उक्त आइपिओ आज बाँडफाँड भएको छ। छोटो मिठो कुरा गरौँ। आइपिओ भर्नेको सङ्ख्या चाहिँ 24,13,517 जना हुनुहुन्थ्यो भने आइपिओ चाहिँ भेरिफाई भएको अथवा स्वीकृति भएको, मान्यता प्राप्त भएको भनेर बुझ्नुहोस् तपाईँहरूले। जुन चाहिँ 24,13,517 जनाले भर्नुभएको थियो भने 23,76,705 जनाको मात्रै चाहिँ आवेदन स्वीकृति भएको छ र आइपिओ पाउने अब भाग्यमानी लगानीकर्ता चाहिँ जम्मा 4,50,000ले मात्रै यो कम्पनीको सेयर तपाईँहरूले 10 किताको दरले हात पार्नुहुनेछ भने बाँकी रहेको 19,26,705 जनाको चाहिँ हात खाली हुनेछ। र सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू 6,400 जनालाई चाहिँ यो कम्पनीको सेयर सबैलाई हात लागोस्, सबैजनालाई शुभकामना छ। र कम्पनीको चाहिँ रिजल्ट तपाईँले हेर्नुभएको छैन भने कम्पनीको रिजल्ट तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई मैले देखाइदिएको छु कसरी चाहिँ रिजल्ट हेर्ने, यसरी तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। र यो आइपिओ यदि तपाईँहरूलाई पर्यो भने यो आइपिओबाट तपाईँले धेरै नाफा त पाउनु हुँदैन, तपाईँहरूले 5देखि 6 हजारसम्म नाफा कमाउन सक्नुहुन्छ। रिजल्ट हेर्नुभयो कि भएन, पर्यो कि परेन होइन, कमेन्ट गर्नुहोला।